सबैले सरलाई यति साह्रो यति विघ्न माया गरेर उहाँहरूले यो गाउँमा ल्याउनु प्रयास गरिरहेको थियो। तर पहिला कतिपय सरको कामहरूले गर्दाखेरि यो गाउँमा आउन असमर्थ रहे र त्यसै कारण आज सरले उहाँको व्यस्तताहरूमा पनि एउटा टाइम मिलाएर उहाँहरूको प्रयासमा आज सर यस गाउँमा आइसक्नु भएको छ। र आजको कार्यक्रम सुरु गर्न अघि म के भन्न चाहन्छु भने यो पहाडमा गरिब दुखीहरूको आवाजलाई आफ्नो व्यथा सम्झी असल मार्गलाई पुर्याउँदै गाउँ गाउँमा पहाडका कन्दराहरूमा आफ्नो कर्म फैलाउँदै व्यक्ति हाम्रो पार्टीको कर्णधार संस्थापक श्रीमान अजय एडवर्ड सर अनि हाम्रो पार्टीका सम्पूर्ण यहाँ माथि दार्जिलिङ हाम्रो चुङथुङबाट हाम्रो समष्टिका सदस्य हाम्रो दाजु शरण लामाज्यू लगायत सम्पूर्ण यहाँका सदस्यहरूलाई हार्दिक स्वागत जनाउँदछु।
यहाँ दिदीहरूसँग बहिनीहरूसँग पुरा रिसायो बिचरा। ल, नेक्स्ट टाइम चाहिँ म पक्का पहिला उहाँलाई पहिला नै बाहिर निकालेर मेरोमा ल्याउने नेक्स्ट टाइम। अनि आज यो कमानमा आउँदा तपाईँहरूको माझमा यहाँ आधी घन्टा जस्तो सबैलाई आउनु समय हुँदाखेरि यहाँ मेरो भाइ बहिनीहरूसँग बसेँ। त्यहाँ एकजना बहिनी रहेछ, जिसीमा थर्ड इयर गर्दै रहेछ। अब एभिएसनमा पनि एयर होस्टेस हुनु, हवाजहाजमा काम गर्ने इच्छा रहेछ। अनि मैले सोध्दै थिएँ उहाँलाई, आमा बाबा के गर्छ भन्दाखेरि आमा यहीँ कमानमा काम गर्दो रहेछ। अनि जग्गा जग्गामा आजको दिन हाम्रो नानीहरू पढेर आमाहरूले दुःख गरेर 202 त अहिले पो भयो, 180 रुपियाँमा दिनभरि काम गरेर हप्तामा त्यो 180 जोडेर नानीहरूको पढाइदेखि लिएर घर चलाउनुदेखि लिएर उहाँहरूसँग कुरा गर्दै थिएँ। उहाँहरूको दुःख यहाँ मरौ बिहा हुँदाखेरि एक हप्ता 10 दिन त लाग्दो रहेछ, कोही कोही बेला 20 दिन 30 दिन लाग्दो रहेछ। किनभने बाँसले एउटा घरेटो जस्तो बनाएर त्यहाँ बिहा मरौ गर्छ भनेर उहाँहरूले सुनायो। उहाँहरूको यहाँ पानीले, लास्ट इयरको पानीले घरहरू जटिल अवस्थामा राति पानी पर्दाखेरि पोका पोका निकालेर मैदानतिर जाँदो रहेछ। बिहानै त यहाँ मेरो दिदीले छिर्के मिर्के प्यान्ट लगाएको थियो रहेछ कि चितुवा भनेर झन्डै मार्यो अरे, चितुवा भनेर छिर्के मिर्के प्यान्ट लगाएको थियो अरे। त्यस्तो प्यान्ट नलाउनुहोस् है दिदी, छिर्के मिर्के सेतो कालो प्यान्ट लगाएको थियो अरे, चितुवा भनेर गाउँको मान्छेले झन्डै मार्यो अरे। दुःख पुरै छ, पुरै। यहाँ म तल बाटो आउँदाखेरि नै मैले देखेँ जग्गा जग्गामा गाउँलेहरू आज शनिबारको एक दिन छुट्टी बाहिर सबैजना निक्लेर पैसा सबकोबाट जमाइकन त्यहाँ बाटो बनाउँदै थियो। आजको दिनमा बाटो नहुँदाखेरि शरणज्यूले भन्नुभयो दुःख कष्ट होइन, बिमारी, डेलिभरी केस, नानीहरू स्कुल जानु दुःख, यो सबै छ। समाजघर छैन। अनि मैले त्यही सोध्दै थिएँ उहाँलाई, तर तपाईँहरू त कति खुसी छ त, आज पनि खुसी छ, हाँसिरहेछ, दुःख छ, यो छैन त्यो छैन, पैसा रुपियाँले झेल्नु परिरहेको छ कम्ती भएर। पैसा रुपियाँ चाहिँ के हो भन्दाखेरि रासन, सरकारको रासन नपाएको भए चाहिँ एकदमै गम्भीर अवस्थामा हुने थियो भनेर मेरो बहिनीहरूले भन्यो। यस्तो दुःखमा पनि उहाँहरूसँग बोल्दा खुसी न खुसी, उहाँहरूको आत्मा दुःख छ। मैले त्यही भनेको, जबसम्म सास हुन्छ दुःख हुन्छ, उहाँहरूको दुःख आफ्नै तरिकाको हुन्छ। तपाईहरूले मलाई देख्नुहुन्छ, परै त यस्तो, परै त उहाँ यस्तो, तर जबसम्म सास छ मेरो पनि धेरै दुःख हुन्छ, धेरै दुःख सोच्नुपर्ने चिजहरू। आजको दिन जुन चाहिँ प्रकारको जहाँ जान्छौँ हामी बाटो बाटोमा, आज यहाँ पुग्नु अगाडि 6वटा जग्गामा त हामीलाई बाटो रोकेर खदा खदा माला, यो खदा माला हाम्रो लागि अन्य नेताले के सोच्थ्यो मलाई थाहा छैन, तर हाम्रो लागि, हाम्रो परिवार, हाम्रो पार्टीको लागि यो खदा जुन चाहिँ लगाइदिनुहुन्छ नि, 5 रुपियाँको, 10 रुपियाँको, 15 रुपियाँको, बिहातिर उब्रेको मला कतिजनाको होइन, यो जुन चाहिँ खदा तपाईँहरूले हामीलाई लगाइदिनुहुन्छ नि, यो हाम्रो लागि यो एउटा गम्भीर सोच्ने, हरेक खदाको लागि हामीले सोच्ने चिज हो। किनभने त्यो तपाईँहरूले मान सम्मान सँगसँगै, मान सम्मान त छ, माया प्रेम त छँदैछ, तर त्यसमा पनि एउटा तपाईँहरूले आशा कि यो भाइले, कि यो छोराले हामीलाई हाम्रो दुःख कष्टबाट अलिकति पार लाउँछ भनेर त्यो एउटा गम्भीर सोच्ने चिज हाम्रो लागि हो। हामीले यो तपाईँहरूको आशा, तपाईँहरूले जुन चाहिँ माया र भरोसा दिनुभएको छ, यो हाम्रो लागि सोच्ने कुरा हो। यो अन्य नेताहरू जस्तो थाप्यो, त्यहाँदेखि भोलिको दिनमा दुःख पर्दाखेरि नचिनेको जस्तो गर्ने, त्यो खाले हाम्रो प्रथा छैन। किनभने हेर्नुहोस्, नेतागिरी अनि पार्टीमा मात्रै ध्यान दिनेहरूको र सेवा गर्नेहरूको चाहिँ दुईटा छुट्टै हुन्छ है। यसको लागि तपाईँहरूलाई एउटा एक्जाम्पल होइन, एउटा तपाईँहरूलाई यसको एउटा सेवा गर्ने र पोलिटिक्स गर्नेको सोच विचार कस्तो हुन्छ एउटा उदाहरण। माथि नै एउटा गाउँ छ अरे, दुई घर मात्रै छ अरे, हिँड्नु पनि आधी घन्टा हिँड्नुपर्छ अरे। पोलिटिक्स र नेतागिरी गर्ने दृष्टिकोणमा के हुन्छ भन्दाखेरि एक घन्टामा हिँड्नु पर्यो, दुई घर भनेको ए 5 भोट, ए टाइम वेस्ट गर्नु हुँदैन भन्ने सोच हुन्छ। सेवा गर्नेको के सोच हुन्छ भन्दाखेरि त्यहाँ गएर त्यो बिमारीको एकैजना होस्, हामीले त्यहाँ सेवा पुऱ्याएर उसको आँसु पुस्नु सक्यो भने हामीलाई कति आशिष नि। सोच विचार बुझ्नुभयो नि? सोच विचार बुझ्नुभयो? पोलिटिक्स गर्नेहरूको चाहिँ सोच चाहिँ भोट चाहिँ कति छ, कसरी चाहिँ हामी भोट बटालौँ, सेवा गर्नेहरूको मतलब छैन। गोरा होस् कि गोरा मोमो होस् कि गोजा मोमो होस् कि एकजना दिदीले भनेको जस्तो घरकै मोमो होस् कि मतलब छैन। कुनै जात होस् मतलब छैन, कुनै धर्म होस् मतलब छैन। सेवा गर्नु भनेको हाम्रो हृदयमा। अनि यही सोच विचारमा हामी निक्लिरहेको छौँ। म अरूले हामीलाई कति नराम्रो शब्दहरू गर्छ, कति नराम्रो हाम्रो राम्रै सोच विचार भनेको पनि उल्टा उल्टा त्यसलाई घुमाएर 40 मिनट बोलेको छ भने 10 सेकेन्ड निकालेर उहाँले त यस्तो पो भनेको भन्ने उहाँहरूले काम गर्छ। उहाँलाई के भन्नु छैन, उहाँको मुख हो, बजाउनु पायो नि त, मुख हो उनीहरूको, बजाउनु पायो, कतिले मौरी पनि खानु पायो, उहाँहरूको मुख हो नि होइन। हामी त मौरी खानु सक्दैनौँ, हामी त मह खाने मान्छेहरू हो नि। उहाँहरूको मुख हो, उहाँहरूलाई के भन्नु छैन। तर जुन चाहिँ हामीलाई लान्छना घरिघरि लाउँछ नि, सेवाको काम गरेर पोलिटिकल रोटी सेक्दैछ, सेवाको काम गरेर चौकीमा राल चुहाउँदैछ। यो हामीले सोच्नुपर्छ, तपाईँ हामीले पनि सोच्नुपर्छ, किन आज तपाईँ र हाम्रो एउटा सम्बन्ध आजको दिनमा, सन्डेको दिनमा आज तपाईँहरूले समय निकालेर, हामीले पनि समय निकालेर एउटा परिवारको हैसियतमा हामी एकत्रित भइरहेको छ। यो जुन चाहिँ हामीलाई लान्छना आउँछ हाम्रो पार्टीलाई आज दिन उपरान्त, त्यो लान्छना तपाईँहरूलाई पनि आउँछ नि त। सेवा गरेर गरिबी देखाएर आफ्नो चौकीको लालच रोटी सेक्ने काम भइरहेछ। के यसमा बुझ्नुपर्छ भन्दाखेरि हामीलाई पोलिटिकल सोच विचार सिक्नु पनि इच्छा छैन, सिक्नु पनि इच्छा छैन। हामीलाई पुरानो जुन चाहिँ प्रकारको यहाँ ठुल्ठुलो यो हावा हो, ठुल्ठुलो यो गरिदिन्छु यो गरिदिन्छु भन्ने हाम्रो सोच विचार छैन। हामी सेवा गर्दै सेवा गर्दा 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 बुझेको कि अझै थुप्रै काम गर्नु, अझै गाउँ गाउँ पुग्नु, एक घर होइन दुई घर होइन हजारौँ घरमा सेवा पुर्याउनुको लागि हामीलाई एउटा मञ्च चाहिन्छ, मञ्च चाहिन्छ। सेवा हामी गर्दैछौँ, हाम्रो बलबुद्धाले हामीले जे जस्तो प्रकारले हाम्रो क्षमता अनुसार हामीले काम गर्दैछौँ। तर के बुझ्यो भन्दाखेरि आफ्नो गोजीले कहाँसम्म गर्नु सक्दो रहेछ। बिमारीहरू आउँछ, पैसा छ भने बाँच्ने, पैसा छैन भने ज्यान गुमाउने। माया लाग्दो डेली नै डेली आउँछ। हामीले एकजनालाई पनि खाली हात आजसम्म पठाएको छैन, तपाईँहरूलाई भन्नु चाहन्छु। हामी एकजनालाई पनि खाली हात पठाएको छैन। कम्ती भए पनि कम्ती काम गरिदिन्छौँ, कम्ती भए पनि कम्ती आर्थिक सहयोग गरिदिन्छौँ। हामीले यो वचन गरेको छ हाम्रो परिवारले, हाम्रो टिमले कि भोलिको दिन सत्ता आउँछ सत्ता आउँदैन, भोलिको दिन भगवानले, परमेश्वरले, जनताले त्यो स्थान दिन्छ भने पनि धन्यवाद, सडकमा हाल्छ भने धन्यवाद, तर हाम्रो सेवाको काम चाहिँ कहिले पनि बन्द गर्दैन भनेर हामीले प्रण गरेको छौँ। अब हामीले यो सेवा गर्दै गरेको काम भोलिको दिनमा यो बढाउनु। आज यहाँ मेरो बहिनीहरूसँग कुरा गर्दा, मेरो दिदीहरूसँग कुरा गर्दा, मेरो चितुवा दिदीसँग कुरा गर्दा यहाँ उहाँहरूले के के चाहिँ उहाँहरूको इच्छा आकाङ्क्षा बतायो। समाज घर हाम्रो क्षमता बाहिर हो, 15-20 लाख रुपियाँ लाग्छ राम्रो काम गर्नु त्यहाँ। मैले उहाँहरूलाई भने यस्तो बिमारीहरू आउँदैछ, 8,000 10,000 12,000ले हामीले उहाँहरूको ज्यान बचाउनु छ भने हाम्रो प्राथमिकता अहिले समाज घर हुनु सक्दैन, बिमारीहरूलाई हामीले हेर्नुपर्छ भन्ने उहाँहरूले पनि बुझ्यो। भोलिको दिनमा यो हाम्रो परिवार त्यो सत्ताधारी जग्गामा पुगेन भने पनि हामी काम गर्नै पर्छौँ। हामीलाई यो हरेक खदाको महत्त्व छ, यसको रिस्पोन्सिबिलिटी, यसको जिम्मेवारी छ हामीलाई। अन्य नेताले सत्तामा आएन भने के भन्छ? ए हार्यो हामी त तिमी जितेको मान्छेहरूकोमा जाउँ न भन्छ, टकटकाइदिन्छ घरको दैलोमा आयो भने। हाम्रो सोच विचारले उहाँहरूलाई हामीले हृदयले जित्यो कि हार्यो हामीले अप्नाउनै पर्छ। त्यसकारण अरूलाई त्यो जग्गामा आउनुपर्छ भन्ने उहाँहरूलाई के दरकार छैन, किनभने आज पनि त्यो खाले काम गरेको छैन। उनीहरूको घर बाहिर मान्छे भिड लाइन हुँदैन, जहाँ चाहिँ दुःख गरिबी स्कुल नपढाउनु सक्नेहरू हाम्रो घरमा जुन चाहिँ आउँछ, अन्य नेताहरूको घरमा त्यसरी आउँदैन। त्यसकारण तपाईँ र हाम्रो परिवार सत्तामा आउनै पर्छ। सेवा गर्नुको लागि, गरिब जनतालाई सेवा गर्नुको लागि, दुख बिमारीलाई हेरचाह गर्नुको लागि, यो मिम कमानलाई राम्रो बनाउनुको लागि, यहाँ बाटो घाटोदेखि लिएर सबै राम्रो बनाउनुको लागि हामीलाई त त्यो लक्ष्यमा पुग्नै पर्छ। अरूलाई त्यो भारी के छैन, तर हाम्रो सोच विचारमा यो छ, हाम्रो निम्ति होइन। यहाँ मेरो टिम जो यहाँ छ उहाँहरूको निम्ति होइन। मेरो टिमलाई त के भन्नुहुन्छ, मैले एक एक रुपियाँ दिएको छुइनँ। मसँग 4-4 5-5 वर्ष सँगसँगै हिँड्दैछ। एक दिन दिनमा एक टाइम चाहिँ त्यहाँ हाम्रो अफिसमा हामी लन्च बनाउँछ, खाना बनाउँछ। त्यो बाहेक मैले अरू के दिनु सकेको छुइनँ। लप्चु पेसोकको बाटोमा जाँदाखेरि दुई ताल चाहिँ एक एक बिटा मुला चाहिँ दिएँ मैले, एक एक बिटा मुला हो कि होइन भन त? मैले तिमीलाई पैसा रुपियाँ दिएर काम गराउँदैछु, दुई ताल मुला पायो होइन कि एक ताल पायो? एकै ताल मुलामा 4 वर्ष के दिएको दिएको मैले। यसरी हामी काम गर्दैछौँ निस्वार्थ भावनामा। हाम्रो जाति गरिब भयो, हाम्रो मान्छेलाई दुःख भयो, यो दुःखबाट निकाल्नु पर्ने हो। अनि यो हामीलाई एउटा ठुलो जिम्मेवारी जनताले दिएको छ। जनताले पोलिटिकल पार्टी, ठुल्ठुलो नेता, यत्रो यत्रो भएको टाउको भएको नेताहरू, गिदीहरू ठुल्ठुलो भएको नेताहरू सबै देखिसक्यो, सबै काम लाग्दैन भनेर तय गरिसकेको छ आम जनता। पोलिटिक्ससँग वाक्कै दिक्कै प्याक्कै भइसकेको छ। त्यसकारण हामी कालिम्पोङमा जाँदा, कालिम्पोङमा जब गयो, बाटो बनाउँदै थियो, वाल बनाउँदै थियो, घुर्रै मान्छे आउँछ। म त घेराउ पो गरेँ होला, मैले त के काम बिगारेको जस्तो पो लाग्यो मलाई त्यहाँ। त्यहाँ त मैले बाँकी राखेको जस्तो घुर्रै घेराउ गरेँ। के भन्छ भन्दाखेरि त, सर तपाईँको झन्डा हामीलाई दिनुहोस् न, हामी समर्थन गर्छ। काम गर्दै गरेको लेबर, काम गर्दै गरेको दाजुभाइहरू, तिनै धुलो भरिरहेको जग्गामा हामीले खदा खदा र फ्ल्याग दिएर त्यहाँ समर्थन कार्यक्रम। यति मान्छे इच्छुक भएको छ यो पार्टी अनि हाम्रो परिवारमा। तपाईँहरूले गर्व गर्छौ आउँदो दिनमा, आजदेखि उपरान्त तपाईँहरूलाई हृदयमा गर्व लाग्छ, किनभने यो पार्टी तपाईँको परिवारले जुन चाहिँ काम गर्छ सधैँभरिको लागि। यो नयाँ कुचोले राम्रो उयो हुन्छ भन्ने कुरा होइन, आज मात्र होइन, आउँदो दिनहरूमा, आउँदो सालहरूमा तपाईँहरूलाई हृदयमा, गाउँघरमा यस्तै दिदीहरू रिसाउँछ, भेट्नु इच्छुक, भेट्नु इच्छुक। कुनै नेताहरूको लागि यति रिसाउँछ, मलाई किन बोलाएनस्, ए तिमीहरू जा, म कहाँ जान्छु छोरा, त्यसको त्यो कानै चिरेको जानु भन्छ होइन। तर हामीलाई भेट्नु यस्तो इच्छुक एउटा आशा जागेको छ। तपाईँहरूलाई धेरै माया होइन, तपाईँहरूले हाम्रो साथ नछोडिदिनुहोस्। हामी एक्लै के गर्नु सक्दैन, एक्लै अहिले जे गर्दैछ यो टिमले त्यही मात्रै गर्नु सक्छ। मैदामा अलिकति चिनी पानी हालेर घोलेर बनरोटी बेच्यो, त्यसको नाफा निकाल्यो अनि सानसानो सेवा गर्नु सक्छ। यो मरिन्जेलसम्म हामीले प्रण गरेको छ, गर्ने हो। तर तपाईँहरूको साथ अनि परमेश्वरको साथ हामी मिलेर त्यो जग्गामा पुग्यो जहाँ चाहिँ त्यहाँबाट चाहिँ हाम्रो क्षमता सेवा गर्नु 1000 गुण बढ्छ भन्ने जग्गामा तपाईँ र हामी सँगै हातको मेलो गर्दै त्यो जग्गामा पुगौँ, जहाँ चाहिँ सेवा अहिले जे गर्दैछ त्यही सेवा विराट रूपमा बढाएर हाम्रो युवा भाइहरू, हाम्रो बेरोजगारको यो जुन चाहिँ हामीलाई सराप जस्तो लाग्छ, सराप, यो हामी जग्गा जग्गा जान्छ। यहाँ मैले मेघना सानो नानीलाई भेटेँ, मेघा होइन, मेघा अब अहिले त सानै छ, 3 वर्षको होला। अब उसलाई 5 वर्षको उमेरमा के हुन्छ मेघा भन्यो भने नि उसले हेलिकप्टर पाइलट पनि भन्नु सक्छ। अब म हेलिकप्टर पाइलट हुन्छु, मैले धेरै सुनेको छु गाउँ बस्तीमा, आर्मी जान्छु, डक्टर हुन्छु, इन्जिनियर हुन्छु, होइन? भगवान्ले दिएको त्यो शक्ति नानीहरूलाई थाहा हुँदैन संसार कस्तो छ, उनीहरूलाई बाल मतलब अहिले के मतलब छैन, म यो हुनु सक्छु, त्यो हुनु सक्छु, त्यो हुनु सक्छु। संसार के छ, दार्जिलिङको अवस्था के छ उहाँहरूलाई आजको दिनमा थाहा हुँदैन, किनभने भगवान्ले उहाँहरूलाई आत्मा शक्ति त्यो दिएको हुन्छ। नानी हुँदाखेरि जेसुकै हुन्छु, म पनि फुटबलर हुन्छु भनेर सोचेको थिएँ। तर जब नानी पढ्दै जान्छ 5, 6, 7, 8, 9, 10, 11, 12, त्यहाँदेखि तुरेर आमाहरूले पत्ती टिपेर पनि गभर्मेन्ट कलेज कि सहरमा कुनै कलेजमा हाल्छ, ग्रेजुएट भएर काम माग्नु थाल्छ, काममा एप्लिकेसन, काम पाउँदैन, काम पाउँदैन। अनि जुन चाहिँ आत्मा शक्ति जुन चाहिँ छ आज मेघाकोमा छ, अन्य नानीहरूकोमा जन्मिँदाखेरि छ, 17, 18, 19, 20 वर्ष पुग्दाखेरि उसकोमा त्यो आत्मा शक्ति घट्दै जान्छ, घट्दै। को साथी हङकङ गयो, को साथी आर्मीमा लाग्यो, को साथी दुबई गयो, को साथीले गभर्मेन्ट पिउनको काम पायो, म चाहिँ खत्तम रहेछु, म चाहिँ के नाप्दिन रहेछु, म त बेकार रहेछु भनेर कतिजना युवाहरू डिप्रेस, डेस्परेट हुन्छ। किनभने त्यो दार्जिलिङ जहाँ चाहिँ युवाहरू पढेर सरकारले सबैलाई काम दिनु सक्छ भनेको होइन, भोलिको दिन हामी पनि सरकारमा आयो भने सबले काम पाउँछ भनेको होइन, तर अलिकति बेरोजगारको विषयमा हामीले सोच्नुपर्छ गम्भीर रूपमा, अनि धेरै हदसम्म हामीले त्यसको काम गर्नु सक्छ। अनि जुन चाहिँ आत्मा शक्ति थियो नानीकोमा, ठुलो हुँदाखेरि लचार अवस्थामा अनि सङ्गति त्यस्तै पायो भने बेलुका बेलुका अलिकति त्यो भुल्नुको लागि, त्यो उसको डिप्रेस, म त के गर्नु सक्दिनँ भुल्नुको लागि अलिकति गाउँमा पाउने चियाहरू खानु थाल्छ। त्यहाँदेखि त्यसरी नै हामीले कतिजना युवाहरू उनीहरूको जीवन गुमाइसक्यो। यो नहुनुको लागि हामी एक्लै सक्दैनौँ। तपाईँको सहायता, तपाईँको आशीर्वाद। अनि खट्नु भनेको के भनेको, हामी आन्दोलन थाल्दैनौँ, पट्टी बाँधेर फ्ल्याग हाम्रो सेतो झन्डा बनाएर जिन्दाबाद मुर्दाबाद भन्नु पर्दैन। हाम्रो सोच विचार मात्रै बाँडिदिनुहोस् आफन्तहरूसँग, अन्यसँग। यही गर्दाखेरि एउटा रेभोल्युसन, राम्रो युगको लागि तपाईँहरूको सहायता छ। तपाईँहरूलाई यो कमानमा धेरै माया। अनि हामी जानु अगाडि जतिवटा घर छ, यहाँ 20-30 वटा घर छ अरे, तर यो भेगमा जतिवटा घर छ, आज सन्डेको दिन धेरै आशिष आउन्, तपाईँहरूको छोरा छोरीहरू राम्रो पढोस्, ठुलो मान्छे होस्, हाम्रो न्यू जेनेरेसन लिडरहरू होस्, यही हाम्रो पार्टीको ठुलो नेता अनि भोलिको दिन प्रेसिडेन्टै हुनु सकोस्, हेलिकप्टर पाइलट पनि होस्। यति नै भन्दै चितुवा चाहिँ नहोस् भन्दै तपाईँहरूलाई धेरै माया, धेरै आशिष। Thank you very much.